दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी उदयपुर गढी दरबार आइपुगेको छौँ, जहाँ कि यहाँ मदन भण्डारी राजमार्ग पूर्व पश्चिमको मदन भण्डारी राजमार्गबाट 8 किलोमिटर माथि उदयपुर गढी दरबारमा छौँ। र यो गढी दरबारमा चाहिँ हेर्नुहोस्, यो 300 वर्षभन्दा पुरानो यत्रो बर र पिपलको रुख छ। कस्तो रहेछ त्यो पनि देखाउनेछौँ। यहाँको ऐतिहासिक ठाउँ कस्तो छ, खुर्र कुद्दै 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 गएर बर कस्तो छ हेरौँ त। ओहो, यहाँ त यस्तो बनाएको रहेछ है। यो बर चाहिँ कस्तो छ मलाई साह्रै हेर्न मन लागेको।
श्याम दाई भन्दा बुढो रहेछ।
म भन्दा मेरो जिजुबाउ भन्दा बुढो चाहिँ यहाँ नजिक यो हेर्नुहोस्, यस्तो चाहिँ यो पुरै यो बर र पिपल है, बर र पिपलसँगै छ यहाँ होइन।
पेपरलाई मात्रै उमालिराखेको।
र यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो म देखाउन गइरहेको छु। यहाँ के पनि लेखेको छ, एकछिन यहाँ पढौँ ल। के लेखेको छ, स्थानीय
स्थानीय नाम बर। बर
स्थानीय नाम बर अरे, वैज्ञानिक नाम
फ्युकस बेङ्गालेन्सिस।
फ्युकस बेङ्गालिङ,
बेङ्गालेन्सिस। अङ्ग्रेजी नाम बानियन।
अङ्ग्रेजी नाम बानियन, अनि के अरे आमामा गोला इन्च 804। यसको गोला इन्च चाहिँ हेर्नु यस्तो लेखेको रहेछ यहाँ सरस्वती पढ्दाखेरि होइन। यसको गोलाइ कत्रो गोलाइ छ भन्दाखेरि के लेखेको छ यहाँ, गोलाइ इन्चमा रहेछ 804 इन्च गोलाइ यसको चाहिँ रहेछ होइन।
804।
यहाँ के लेखेको छ, समुद्र सतहबाट उचाइ 1167, हाइट चाहिँ समुद्र सतहदेखि उचाइ चाहिँ 1167 मिटर रहेछ।
समुद्र सतहबाट उचाइ 1167 मिटर। 67 मिटर।
त्यो 40 थियो होइन अघि, त्यो 40 थियो होइन त्यो दरबार भएको
अब
79।
2079-80मा चाहिँ डिभिजन वन कार्यालय त्रिवेणी कटारी उदयपुरले चाहिँ यो बोर्ड
त्रिवेणी कटारी
प्रमाणित गरेर।
टाँसेको रहेछ, प्रमाणित गरेको रहेछ। र यसको गोलाइ नै कति त हेर्नु त, गोलाइ नै 804 इन्च भनेपछि यो कत्रो ठुलो छ, यो पनि देखाउन गइरहेको छु।
च्याउ पनि उब्रेको रहेछ।
तर च्याउ, आमा च्याउ पनि उब्रेको रहेछ होइन। यसको विशेषता चाहिँ के छ भने बर भनेको बरले पिपललाई साथ दिने है।
उता चाहिँ हेर न च्याउ कति छ भुइँमा,
यहाँबाट बरले पिपललाई यस्तो तरिकाले अँगालो मारेको छ होइन, हाँगा हाँगाले यति प्रेम गरेको छ नि,
भुइँमा।
मरेर गए पनि साथ छोडेको छैन।
चुम्मा चुम्मा गरिरहेको छ क्या यहाँ होइन, यस्तो तरिकाले।
शिवजीले पार्वतीलाई चाहिँ मरेर कति संसार घुमाएको जस्तो बरले चाहिँ पिपललाई
ओ यो चाहिँ 300 वर्षभन्दा अगाडिको बर तपाईँहरूलाई देखाउन गइरहेछौँ। यो बरको के के छ त विशेषताहरू यहाँ हेर्नुहोस्।
कुन च्याउ हो यो?
यस्तो यहाँ हेर्नु त, यी लहरै लहराले यसरी बेरिएको यत्रो ठुलो गोलाइ भएको बर हेर्नुहोस्। यो हेर्दा पनि अचम्म छ के, हेर्नु न, यो जताततै टेकेको हेर्नुहोस् त। यो 300 वर्षभन्दा माथिको बर हेर्नुहोस् त। यो यसको गोलाइ नाप्दाखेरि सब डिभिजनले उ गर्दाखेरि पनि 800 कति थियो अरे, 8 होइन, 804 गोलाइ भएको बर चाहिँ यो यहाँ छ।
4।
र यहाँ नजिक यत्रो बर यो भयङ्कर। र यसको यता कतातिर छ हौ, यहाँ नजिक यहाँ पहिला चाहिँ मान्छे लुक्ने ठाउँ पनि थियो अरे। यहाँ कसरी लुक्दो रहेछ त्यो पनि हामी देखाउनेछौँ। यहाँ चाहिँ यसरी लुक्थ्यो अरे, यहाँ यसरी चढेर यो माथि गएपछि चाहिँ चढ्न सक्ने चाहिँ आउन सकिन्छ होइन। यो चाहिँ खत्रै लुक्ने ठाउँ छ यहाँ। यहाँ चाहिँ 22-23 जना चाहिँ यहाँ माथि पहिला लुकेको थियो अरे क्या।
जाउँ न कस्तो रहेछ,
कसरी लुकेको थियो भने ल आउनु है, चढ्न सक्ने जति जुम गरेर आउनु।
राम यता नै
आए म कहाँ, यहाँ हेर्नु त, यहाँ यस्तो चढ्ने लुक्ने ठाउँ, यहाँ जति आउनु चढ्न सक्ने जति आउनु ल, आउनु आउनु, क्यामेरा लिएर पनि आउनु।
यताबाट
खतरा रहेछ नि यहाँ त।
दिपिका बहिनी क्यामेरा देऊ, ऊ दाइलाई देऊ।
म त सक्दैन, यसरी देखाउँदा
हामी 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 यहाँ चढिसकेको छौँ।
माथि चढिसकेका छौँ हामी होइन,
हेर्नुहोस् दर्शकबिन, हामी यहाँ आऊ ल, आऊ आऊ आऊ, नभए हामी तान्छौँ।
हामीले अर्को यता लुक्ने ठाउँ तान्नुपर्छ, तान्नु तान्नु
यहाँ नजिक सबैजना आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, क्यामेरा लिएर आउनुहोस्।
मेरो जुत्ता चिप्लो,
यहाँ नजिक चाहिँ यस्तो छ कि ओ ल मामा पनि आउनु, सानो
झाड
जुत्ता लाएर आएर नि हुन्छ,
मामा पनि आउनु, आउनु न,
ल आउने ल,
लडिँदैन।
मजा हुन्छ, आउनु
पख्नु पख्नु यतादेखि।
म माथि जान्छु पक्रेर।
आउनु आउनु आउनु, हामी पक्रिहाल्छौँ क्यामेरा एकछिन, ल आउनु, हामी तान्छौँ नि त, आउनु,
ल आउनु,
मेरो जुत्ता चिप्लो छ कि यस्तो लाएर
केही हुँदैन, आउनुहोस् आउनुहोस्
तान्नु,
अनि त
आउनुहोस्।
दामी ठाउँ रहेछ त यहाँबाट त।
आइयो
छोकेला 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 बाबुलाई पढ्नुपर्छ।
सानो बताइहाल्नु, मामा आउने,
हाम्रो बाबा त आउनु सक्नुहुन्न हौ।
ए उता
आउनु।
कति।
र दर्शकबिन हेर्नुहोस्, यहाँ नजिक नपत्याएको होला भन्नु थियो होला, यहाँ नजिक चाहिँ यहाँ 30-35 जना चाहिँ यहाँ नजिक यो बरको हाँगामा सबैतिर घुमाएर देखाइदियो त पुने।
उता जाँदै
यहाँ नजिक बस्न सकिने ठाउँ, आउनुहोस् माथि आउनुहोस्। ए यस्तो तरिकाले यहाँ बसेर चाहिँ पहिला पहिला यहाँ लडाइँ गर्दाखेरि चाहिँ यहाँ दुश्मनहरू कताबाट आए भनेर यसरी हेर्थ्यो अरे के।
यत्रो चढ्न आँट्नु भएको छैन।
यहाँ उहिले उहिले
बाँदरै हो।
यहाँ नजिक चाहिँ र एकदमै खुसी लाग्छ, यहाँ नजिक बसेर त सुत्न पनि मिल्दो रहेछ होइन।
लडिएला है जुत्ता चिप्लेर।
र यति ठुलो बर, 804 इन्चीको गोलाइको बर, 300 वर्ष पुरानो बरमा चढ्न पाइएको छ आज। यो बर कस्तो होइन, तपाईँ किन झर्न चाहनुहुन्छ?
दर्शक वृन्द, म झर्न चाहन्छु दर्शक वृन्द।
डराइहाल्नुभयो?
होइन
आहो, सानो भए उहाँ त्यति माथि हुनुहुन्छ, हामी यता छौँ। कस्तो आनन्द आएको छ है। यहाँबाट गुल्टुङ गुल्टुङ लडी गयो भने यहाँ पक्रिन सकिने रहेछ क्या, यस्तो यस्तो छ। र यहाँ जताततै हेर्नुहोस् त, यो बर ऊ टुप्पाबाट अलिअलि सुक्न थालेको छ है। र यो बरको आयु कति छ हामीलाई पनि थाहा छैन, तर यो बर 300 वर्षभन्दा पुरानो बर,
ए झर्नु
804 इन्ची गोलाइ भएको बरमा आज छौँ हामी। यस्तो पुरानो बरमा आइपुग्दाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र यो बरको माथि चाहिँ 22-23 जनासम्म चाहिँ पहिला लडाइँ हुँदाखेरि लुकेर बस्नुभएको थियो अरे।
बस्ने ठाउँ।
ए भाँचिँदैन।
अहिले त 50जना अटिन्छ।
कसरी बस्नुभयो होला? अहिले त धेरै अटिँदो रहेछ। आमामा यस्तो है, कस्तो दामी क्या। यहाँ अहिले दिपिका, म, हाम्रो सानो बुवा, दाई लगायत मामा बहिनी थुप्रोजना हामी यहाँ चढेछौँ। हामी 6-7 जनाको ग्रुप आउँदाखेरि पनि यसरी चढेर सिली तिति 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 खेल्दै यहाँ अच यता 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 चढ्दै अब हामी झर्छौँ। अब हामी झर्दैछौँ, तर दिपिका बहिनी चढ्न त चढ्यो, कसरी झर्छ मलाई थाहा छैन है।
अँ क्या त्यस्तो हुन्छ अहिले।
बोकेर झर्नु पर्छ, बोकेर।
होइन होइन होइन, हुनै हुँदैन, हुनै हुँदैन। लिनुहोस् त भन्नुहोस् त, ल दिनुहोस् क्यामेरा। अब तल पक्रिनु दिनुपर्छ हाम्रो।
अब म त जुत्ता खोल्नुपर्छ,
तिमी अगाडि जाऊ, म पक्रिन्छु तिमीलाई।
मेरो जुत्ता धेरै चिप्लो, म जुत्ता खोल्नुपर्छ।
ल आऊ, अनि यहाँ रहेछ नि त यहाँ
यहाँ त यहाँ मेरो एउटा फोटो खिच्नु न यतापट्टिको।
हेर्नुहोस् त, यो 300 वर्ष अगाडिको चाहिँ यो बरले चाहिँ यो पिपल मरिसकेको छ होइन। यो पिपल मरिसक्दाखेरि पनि यति अँगालो मारेर उसले चाहिँ आफ्नो बरले पिपललाई भालेले पोथीलाई यतिसँगले संरक्षण गरेको छ। यो चाहिँ 300 वर्ष पुरानो बर र पिपलले पनि पिपल मरिसक्दा पनि यो हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यो पिपली यसरी मरिसकेको छ र पनि यो पिपलले सुरक्षा गरेर राखेको छ, यति माया गरेको छ। यो दृश्य देख्दाखेरि मलाई पनि अचम्म भयो। देख्न सक्नुहुन्छ प्रत्यक्ष लाइफ यहाँ हेर्नुहोस्, काहीँ पनि यो पिपलको पात छैन, सबै मरि र गइसक्दाखेरि पनि यो परबाट बर पर छ। यो बरको गोलाइ चाहिँ 804 इन्च छ, तर उसले हाँगा फारेर यो पिपललाई संरक्षण गरेर राखेको छ। यो हो उदयपुर गढी गाउँपालिकाको उदयपुर गढी चाहिँ डाँडामा यो मिटर 1167 मिटर हाइटमा चाहिँ यो गढी दरबार नजिक चाहिँ यो 300 वर्ष पुरानो बर र पिपल, तर पिपल मरेको छ। मर्दाखेरि पनि यो बरले चाहिँ पिपललाई सुरक्षा दिएर राखेको छ। देख्न सक्नुहुन्छ अचम्मको यो चिज, त्यो हामीले तपाईँहरूमा आज राख। हामी चाहिँ यादव दाईको घरमा। के हो बहिनीको नाम के हो? भन्नु न। सुस्मिता राई। अलि मजाले भन्दिनँ न, किन हाँस्नु भएको त्यसरी? सुस्मिता राई, ए उदयपुर गढी। अनि यता बहिनीको, यता फर्किनु न। हेलो, किन के गर्नु भएको, रिसाउनु भएको हो क्या? यता हेलो बहिनी। अनि सुन्नु न बहिनी होइन, यो चाहिँ हाम्रो यादव दाईको पसल हो होइन। यहाँ होमस्टे पनि छ है। यहाँ चाहिँ होमस्टेमा चाहिँ आएर बस्न सक्नुहुन्छ उदयपुर गढी दरबारमा चाहिँ होइन। म चाहिँ श्यामबहादुर भुजेल छु होइन। यहाँ चाहिँ हाम्रो यादव दाई आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ। को हो, नचिने जस्तो लागिरहेछ।
त्यस्तै लागिरहेछ
दाई नमस्ते। हामी चाहिँ दाजु उदयपुर गढी दरबारमा चाहिँ भेट भएको छौँ। दाई केही भन्नु छ?
केही छैन।
श्यामबहादुर भुजेल युट्युब च्यानलमा तपाईँको होमस्टे छ होइन,
ए होमस्टे छ,
अनि यहाँ चाहिँ तपाईँको जस्तै होइन ग्राहकहरू आउँदाखेरि चाहिँ के के सुविधा छ बस्न खाने बस्ने होइन,
खाने बस्ने त्यही त हो नि।
परिकारहरू ढिँडो कुखुरा अर्डर बमोजिम र यहाँ चाहिँ एकदम विकट अलिकति ठाउँ
त्यो त अर्डर बमोजिम
2:30 बजी सबै हुन्छ नि त होइन?
भएकोले हाम्रो यादव दाईको घरमा चाहिँ होइन ए र हामी चाहिँ यहाँ चाहिँ आउँदाखेरि होमस्टेक, हाम्रो दाईको होमस्टेकमा चाहिँ आएर ढिँडोको ए के भन्छ लोकलको कुखुराको
दुई दिन, एक दिन दुई दिन अगाडि भन्नु पऱ्यो कि सबै कुरो पाइँदैन नि त।
मासुसँग
टाउको मासुसँग ढिँडो, चम्म र गुन्द्रुक पनि पाइन्छ है दाइ?
पाइन्छ।
पाइन्छ। हाम्रो बहिनीहरू पनि हुनुहुन्छ र यहाँ भाउजूहरू हुनुहुन्छ। आज चाहिँ हामी यहाँ भिजिट गर्दै हामी गइरहेछौँ। र यादव दाईलाई पनि होइन मेरो चाहिँ होइन युट्युब च्यानल श्यामबहादुर भुजेल सब्सक्राइब गरिदिनु होला होइन, भिडियो हेरिदिनु होला। हामी आज घुम्न आएको छौँ, खुसी लागेको छ दाईसँग।
भोलि यो भिडियो श्यामबहादुर भुजेलको युट्युब च्यानल आउँछ।
युट्युब च्यानलमा आउँछ, दाई पनि आउनुहुन्छ है त्यहाँ नजिक, यस्तो यस्तो चाहिँ हानिदिनु होला, बेला दबाइदिनु होला है।
म गरिदिइहाल्छु त।
ल दाई ल है, हामी लाग्छौँ ल बाई। यहाँ चाहिँ इन्द्रेणी लागेको रे। इन्द्रेणी चाहिँ ओल्लो डाँडाबाट पल्लो डाँडा जोल्ठिरहेछ होइन, कसरी जोल्ठेछ हौ यो, अचम्म तरिकाको छ इन्द्रेणी। औ ट्याक्कै घरमा चाहिँ यतिखेर हाम्रो घरमा चाहिँ इन्द्रेणी होइन, यत्रो ठुलो इन्द्रेणी लागेको छ। पानी अलिकति रहेसँगै यत्रो ठुलो इन्द्रेणी रह्यो। यो इन्द्रेणी रहेपछि चाहिँ पानी अब आउँदैन भन्ने कुरा पनि गर्नुहुन्छ, तर आउँछ होला, मौसम यस्तो छ होइन। यहाँ सबै यहाँ डुकुरी पनि आएकी छ होइन, नमस्ते गर्दै हुनुहुन्छ होइन सबैजना। अब यहाँ टक्क म घर आइपुगेको छु अनि यहाँ इन्द्रेणी लागेको छ होइन। अब चाहिँ केही होला कि जस्तो पनि छ हौ। यो चाहिँ उदयपुर गढी गाउँपालिकाको चाहिँ अँधेरी खोलामा एक्सिडेन्ट भएका गाडीहरू हो यहाँ राखेको चाहिँ। यो बाइक, कारहरू यो सब चाहिँ यहाँ धेरै जस्तो यो अँधेरी खोलाको ओह्रालो जोगी टोलदेखि माथि अँधेरी खोलासम्म एक्सिडेन्ट हुन्छ। यो एक्सिडेन्टमा ठोकिएका गाडीहरू चाहिँ यसरी यहाँ राखिएको छ। यो दृश्यहरू पनि तपाईँहरूमाझ मैले देखाइरहेको छु। यहाँ नजिक चाहिँ भ्यू टावर छ होइन, यो भ्यू टावरबाट चाहिँ सबै कुरा देखिन्छ। यो भ्यू टावर पनि यहाँ छ।
भन्नुभएको यो।